के तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ? यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल हाम्रो पात्रोको माध्यमबाट यहाँहरूको बीचमा उपस्थित भइसकेको छु 2083 सालको वार्षिक राशिफल लिएर। के कस्तो रहेको छ त यहाँहरूको लागि 2083 साल? के गर्ने, के नगर्ने, के गर्दा एकदमै नराम्रो हुन्छ, के गर्दा चाहिँ सबै कामहरू बन्दै जानेछन् आदि इत्यादि कुराहरूलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। र यदि यहाँहरूको छरछिमेकीमा, इष्टमित्रहरूमा, साथीभाइमा पनि यदि कसैको कुम्भ राशि पर्दैछ भने यो भिडियो उहाँ सामु पनि यहाँहरूले पुर्याउन सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्दहरू, अब सिधै हामीले विस्तृत चर्चा गर्नेछौँ, सम्पूर्ण जानकारी प्राप्त गर्नेछौँ। नोकरी वा पेसा ठिक कि व्यापार व्यवसाय ठिक, यो वर्षभरि स्वास्थ्यको दृष्टिकोण, प्रेम सम्बन्ध आदि इत्यादि सबै कुराको विषयमा। त दर्शकवृन्दहरू, यदि तपाईँ पनि कुम्भ राशिमा पर्नुहुन्छ भने तपाईँको लागि यो वर्ष मध्यम फलदायी रहनेछ। केही कुरा तपाईँको लागि अति अनुकूल रहनेछन् भने केही कुराकानीमा चाहिँ प्रतिस्पर्धाको स्थिति पनि देखा परेको छ। र विशेष गरी शिक्षा र प्रशासन र सेवामूलक र कानुनी क्षेत्रमा चाहिँ अत्यन्त राम्रो स्थिति र आफ्नो प्रभुत्व जमाउन सक्ने सम्भावना यो वर्षभरि नै तपाईँको रहेको देखिएको छ। शत्रुमाथि विजय त प्राप्त गर्नु नै हुन्छ, अरू सबैलाई परास्त पनि गर्नुहुन्छ, अर्थात् परीक्षामा राम्रो रिजल्ट तपाईँले प्राप्त गर्नुहुन्छ। शुभचिन्तकहरूको सहयोगले प्राय न्याय प्रक्रिया, नैतिक विषयवस्तु, विवादित विषयवस्तुमा तपाईँले बडा सफलतापूर्वक नियोजन गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ र लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। सबै चुनौतीहरूलाई पन्साउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, दाम्पत्य जीवनको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, अत्यधिक धेरै पार्टनरबाट अपेक्षा, उपदेश दिने प्रवृत्ति र अलिकति आदर्शवादका स्थितिहरूले गर्दाखेरि समस्या पनि ल्याउन सक्छ। त्यसकारणले गर्दाखेरि यदि धेरै बोल्ने बानी छ, धेरै अरूलाई आदर्शको पाठ पढाउने र सिकाउने बानी छ भने पार्टनरलाई चाहिँ त्यो कार्य कम्तीमा पनि यो वर्षभरि नगरौँ, नभए विवादमा पर्नुहुन्छ। अलिकति चुनौतीहरूको सामना गर्नुपर्छ तपाईँले वैवाहिक जीवनबाट अलिअलि। अन्य पक्षहरू शानदार छन्, तर ऋण, रोग र दैनिकी जीवनमा चाहिँ अलिकति सङ्घर्ष रहेको देखिएको छ। सकेसम्म ऋण लिनु छ भने एकदमै विचार पुर्याएर लिनुहोला। शनि, राहु र केतु अलिकति तपाईँको लागि अशुभ रहेका छन्। त्यसकारणले गर्दाखेरि कार्यक्षेत्रमा केही समस्याहरू तपाईँलाई आइपर्ने सम्भावनाहरू रहेको देखिएको छ। समयमा कार्य सम्पादन गर्न नसकिएला, आलस्यले अलिकति बढी डेरा जमाउन सक्छ। धन सम्बन्धित विषयवस्तुमा मुद्दा मामलाहरू बिहोर्नु पर्ला। त्यसकारणले आर्थिक पक्षका गतिविधिहरूमा काम गर्दाखेरि, आर्थिक गतिविधिहरूमा काम गर्दाखेरि सचेत रहनुहोस्। सहकारी संस्था इत्यादिमा धनलाई राख्नुभन्दा पहिला राम्ररी विचार गर्नुहोला। झुटो आरोप लाग्ने, मनमा अशान्तिको वातावरण आदि इत्यादि कुराहरू पनि बढ्नेछन् र शत्रुहरू पनि सक्रिय नै रहनेछन्। त्यसर्थ अवश्य पनि आफूले काम गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा सबै कुरा हेरेर, जाँचेर, पर्खेर अनि मात्र अगाडि बढ्नुपर्ने हुन्छ। आफन्तहरूमध्ये पनि वैरभाव जस्ता नकारात्मक विषयवस्तुहरू अगाडि बढ्नेछन् र ईर्ष्याको भावना तपाईँ भित्र जागृत हुन सक्छ। व्यक्तिगत विषयवस्तुमा अलिकति काम गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। आत्मविश्वासमा पनि हल्का फुल्का उतार चढावको योग बन्दैछ। कार्यक्षेत्रमा पनि अलिकति मनमा दुविधा लिएर काम गर्नुहुन्छ, त्यसर्थ दुविधाबाट बाहिर निस्केर काम गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। नभए शङ्काले के गरिदिन्छ, लङ्का लगाइदिन्छ हाम्रो। त्यसर्थ अवश्य पनि सचेत रहने र सावधान रहने। नयाँ सोच र अनुसन्धान र टेक्नोलोजी सम्बन्धित विषयवस्तुमा, रिसर्च गर्ने विषयवस्तुमा तपाईँको अत्यन्त राम्रो समय व्यतीत हुँदैछ र त्यहाँबाट असामान्य लाभका योगहरू बनेका छन्। समाजमा छुट्टै पहिचान बनाउन सक्षम भइनेछ र असन्तुष्टि र कुनै प्रकारको नेगेटिभ भावना आउँदैछ भने सकेसम्म मेडिटेसन गरेर त्यो कुरालाई बाहिर निकाल्ने प्रयास गरौँ। विशेष गरी जोगिनुपर्छ नराम्रो सङ्गतबाट। यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने तपाईँको लागि यो वर्षभरि नै अति उत्तम र राम्रो रहेको देखियो। विशेष गरी अनुसन्धान गर्ने छात्र छात्राहरू जो यस फिल्डमा हुनुहुन्छ या विज्ञानको फिल्डबाट हुनुहुन्छ, तपाईँको लागि समय अति उत्तम छ। तर नराम्रो सङ्गतले सबै कुरा बिगार्छ। अरूको लैलैमा लागेर चाहिँ कम्तीमा पनि कुनै पनि कार्य गर्नु भएन। अन्य पक्षहरू शानदार छन्। आध्यात्मिक क्षेत्रमा रुचि बढ्नुका साथै धर्म कर्ममा पनि प्रवृत्त भइएला र जीवनमा भावनात्मक अलिकति दूरी चाहिँ बढ्न सक्छ र त्यसले असन्तुष्टिको भावना पनि जगजाहिर गर्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो महिना तपाईँको लागि अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। खानपिनमा विशेष सुधार राख्नुहोस्। रोग प्रतिरोधात्मक क्षमता बढाउने धेरै आहारहरूको सेवन गर्नुहोस् र साथसाथै अलिकति अनिन्द्राको शिकायत र मानसिक तनावको स्थिति पनि बन्न सक्छ। त्यसर्थ त्यो विषयवस्तुबाट पनि निस्किने प्रयास गरौँ। त्यसको लागि तपाईले विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ र शिव पञ्चाक्षरी मन्त्रको जाप पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अब आउनुहोस्, हामीले कुराकानी गर्नेछौँ वैशाख महिनादेखि चैत्र महिनासम्मको तपाईको यात्राको विषयमा कि कुन महिनाले तपाईलाई कस्तो फल दिनेछ। यदि वैशाख महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, धनलाभका स्थितिहरू बनेका छन् र अवश्य पनि शुभ यात्राका योगहरू पनि निर्माण भएका छन्। जेठ महिना मान अपमानबाट अगाडि बढ्नेछ, अर्थात् केही मानहानिका योगहरू बन्न सक्छन्, आर्थिक सङ्कट पनि बन्न सक्छ। असार महिनामा सुख समृद्धि र सम्पत्तिमा वृद्धि, शत्रुहरूको क्षय हुँदैछ अर्थात् नाश हुँदैछ। श्रावण महिनामा चाहिँ अलिकति पैतृक सम्पत्तिलाई लिएर वाद विवाद, अनावश्यक खर्च बढ्ने स्थिति, भाइ दाईको बीचमा केही सम्बन्धमा तलमाथि हुने सम्भावनाहरू पनि बनेका छन्। त्यसर्थ सचेत र सावधान रहने र पारिवारिक चिन्ता पनि बढ्न सक्छ, त्यसर्थ त्यहाँ पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। यदि भदौ महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, भदौ महिनामा अलिकति स्वास्थ्यलाई लिएर समस्या हुने सम्भावना रहेको देखियो, अनिन्द्राको शिकायत बन्न सक्छ र असोज महिनामा मानसिक शान्ति र प्रतिष्ठित व्यक्तिसँग भेटघाट, राजनीतिक क्षेत्रबाट शुभ लाभका योगहरू। कार्तिक महिनामा विशेष कार्यक्षेत्रमा सफलताको योग बन्दैछ, मान सम्मान बढ्नुका साथै धेरै कार्यहरू तपाईँका सम्पादन पनि हुनेछन् र मङ्सिर महिनामा तपाईँले आँटेका कार्यहरू सबै सफल हुँदैछन् र धनलाभको स्थिति बन्दैछ। पुष महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, पीडा र प्रेम सम्बन्धमा हल्का असमझदारी बढ्ने सम्भावनाहरू र माघ महिनामा चाहिँ तपाईको वैदेशिक यात्राको क्रम पुरा हुन सक्छ। विदेश जान चाहँदै हुनुहुन्छ भने तपाईको लागि शुभ समय रहेको छ र साथै अलिकति केही कार्यशैली र कार्यक्षेत्रमा परिवर्तनको योग पनि बन्न सक्छ र फागुन महिनामा व्यापार व्यवसायमा हल्का हानिको योग बन्दैछ र पद प्रतिष्ठामा पनि कमी आउन सक्छ र साथसाथै यदि नोकरी वा पेसामा हुनुहुन्छ भने अलि सचेत रहनुहोला, समय ठिक छैन। र चैत्र महिना तपाईको लागि सुख समृद्धिलाई लिएर आउँदैछ। यश कीर्ति मान सम्मान बढ्नुका साथै सबै कार्यहरू तपाईका पुरा पनि हुनेछन् दर्शकवृन्दहरू। त यो वर्षभरिको स्थिति रह्यो तपाईको 2083 सालको। र यदि तपाई पनि कुम्भ राशिमा पर्नुहुन्छ भने तपाईले विचार गर्नुहोस्। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने तपाईको रिसर्चको क्षेत्रमा अत्यन्त राम्रो योग बन्दैछ, राजनीतिक क्षेत्रको पृष्ठभूमि राम्रो तयार हुँदैछ, आर्थिक क्षेत्रका गतिविधिहरूमा निर्णय लिनुभन्दा अघि जोखिमपूर्ण कार्यहरू चाहिँ गर्नु भएन, बाँकी पक्षहरू शानदार रहेको देखिएको छ दर्शकवृन्दहरू। र राशिको विषयवस्तुमा ग्रहहरूको अनुकूलता र प्रतिकूलताको विषयवस्तुमा त हामीले जान्ने नै छौँ र जानी पनि राखेका छौँ हाम्रो पात्रोको माध्यमबाट। तर दर्शकवृन्दहरू, हामी सबै पुरुषार्थी हुनुपर्छ, मेहनती हुनुपर्छ। यदि ग्रहहरूको प्रतिकूलता पनि रहेको छ भने यदि हामी पुरुषार्थी छौँ, मेहनती छौँ, कर्मयोगी छौँ भने हामीले आफ्नो विषयवस्तु, आफ्नो अनुकूलता आफै निर्माण गर्न सक्छौँ। त्यसर्थ राशिमाथि मात्रै निर्भर चाहिँ हुनु हुँदैन, कर्ममा नै विश्वास राख्नुपर्छ। तर कर्मको साथमा यदि हामीले ग्रहहरूको स्थिति पनि हेरेर निर्णय लिन्छौँ भने अझै हामीलाई सहज हुन्छ यात्राको क्रम अगाडि बढाउन दर्शकवृन्दहरू। त अहिलेको लागि म दर्शकवृन्दहरू यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। यहाँलाई सम्पूर्ण ज्योतिष सेवाको माध्यमबाट यदि यहाँलाई आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने पनि हाम्रो पात्रोमा गएर अनलाइन माध्यमबाट घरमा बसी बसी यहाँहरूले सम्पूर्ण वर्षभरिको र आउनेवाला आगामी दिनहरूको विषयवस्तुमा पर्सनली आफ्नो चिना विश्लेषण पनि गराउन सक्नुहुनेछ, त्यो पनि अनुभवी गुरुजनहरूबाट। त्यसर्थ अवश्य पनि यहाँहरूलाई केही कुरा जानकारी प्राप्त गर्नु छ भने फोन गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। हाम्रो पात्रमा गएर ज्योतिष सेवामा गएर फोन गरौँ। अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।